दिनको लागि अब त्यस्तो धेरै बोल्ने प्रवचन, त्यस्तो धेरै उद्बोधनको समयहरू त छैन, तर मैले भने स्वामीजी केही कार्यक्रममा केवल हनुमानजीको त दर्शन नै काफी छ, बोल्नुहुन्न। आज स्वामीजी त्यही भनेर आउनुभयो र हाम्रो यो यज्ञले सफलता पनि प्राप्त गर्यो। यिनै कुराहरू भन्दै अब यहाँहरू सबैजनालाई विनम्रताका साथमा हजुरहरू लाइनमा बसेर यो लाइनलाई कसरी व्यवस्थापन गर्ने यही कुरा हामी अन्यलमा छौँ। यो लाइभ टेलिकास्टलाई हामी अब यहाँबाट यसको सम्बन्धलाई हामी काट्नेछौँ, यो काटिनेछ। र सज्जनहरू, हजुरहरूले पनि घरमा जुन चतुर्मासको यज्ञ अनुष्ठान गर्नुभएको थियो, अखण्ड दियो बाल्नुभएको थियो होला हिजोदेखि, जति दियो छ तेल छ त्यो बलिसके पछाडि त्यस पछाडि त्यो दियोलाई सफा गरेर राख्नुहोला। चतुर्मासदेखि व्रतहरू गर्नुभएको थियो, आजदेखि पुरा हुँदैछन्। केही दानहरू गरेर जुन चिज छ, जुन चिज लिएर जसले कसैले केरा छोड्नु होला, कतिले चतुर्मासभरि स्याउ छोड्नु होला, तिनै चिजहरू भेला बनाएर कहीँ दान दिने अथवा त्यो दान दिन पाइएन भने पनि केही रकमहरू सम्झेर हामीले केही सञ्चित रकमहरू हाम्रो सामर्थ्य जति छ, यो चाहिँ म गुरुकुलमा, यो चाहिँ म ब्राह्मणहरूलाई, यो चाहिँ म मेरा गुरुदेवलाई अर्पण गरेर यो व्रतलाई सम्पन्न गर्छु भनेर सम्पन्न गर्नुहुनेछ। यही कुराहरू म जानकारी गराउँदै यहाँहरू सबैको श्रद्धालाई, यहाँहरूको यो उपस्थितिलाई हार्दिक साधुवाद। घरमा स्थापना गरेका कलश छन् चतुर्मासदेखि भने आजैको दिन कलश विसर्जन गर्नुहोला। यहाँहरू कति यहीँ आउनुभएको छ, यहाँबाट घरमा गएर विसर्जन गर्नुहोला। भोलि गर्दा पनि हुन्छ, पर्सि गर्दा पनि हुन्छ, अथवा घरमा अरू कोही हुनुहुन्छ भने यसो चन्दन अक्षता फुल चढाएर त्यो कलश विसर्जन गरिदिएर जलहरू वरिपरि छर्किनुहोला। यो महत्त्वपूर्ण क्षण 4 महिनासम्म यो भगवान्ले नै सम्पन्न गराउनु भयो र आज हामी यो कार्यलाई सम्पन्न गर्दैछौँ। अब तिलक पाती लगाएर र एउटा सनातन धर्मको एउटा र हाम्रो आदर्शमय ग्रन्थ वाल्मीकि रामायणलाई यसै ठाउँमा चितवन जिल्लामा रचना भएको यो ग्रन्थलाई हामीले यहीँ बसेर विधिपूर्वक अनि श्रवण गर्न पायौँ। सज्जनहरू, कुनै विघ्न बाधा अडचनहरू आइपरेनन्। यही नै हाम्रो सबैभन्दा ठुलो भगवानको कृपा सम्झिनुपर्छ। र अब यो यज्ञले पूर्णता प्राप्त गरेको छ। यिनै कुराहरूको साथमा स्वामीजीलाई दुई शब्द, 2 मिनट मात्रै स्वामीजीले यो यज्ञ समापन भएको घोषणा गरिदिनु हुनेछ।
कान्छु त्यहाँबाट एकछिन देखाइदिउँ न।
एउटा श्लोक उच्चारण गर्दै स्वामीजीका चरण कमलमा म यही निवेदन गर्दै स्वामीजीले नै यस कार्यक्रमलाई समापन गर्नुहुनेछ, यही आशीर्वाद हामीलाई प्राप्त गराउनुहुनेछ भन्दै आउनुहोस् अहिलेको लागि परम पूज्य स्वामीजी महाराजलाई।
मेरो फोन भयो।
श्री लक्ष्मी नारायण भगवान को। श्रीमन नारायण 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 श्रीमन नारायण नारायण श्रीमन नारायण नारायण नारायण।
बसेर भन्छेको होला नि त्यो नि।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्री राघवेन्द्र सरकारका चरण कमलमा साष्टाङ्ग प्रणति निवेदन गर्दै आज यो चतुर्मास महान पर्व देवघाटको पावन पुण्य भूमिमा हाम्रो 18 पुराणकै प्रवक्ता अन्तर्राष्ट्रिय ख्यातिप्राप्त परम विद्वान माईधार श्री लक्ष्मण मन्दिरकै उहाँ एउटा सम्पदाको रूपमा हुनुहुन्छ र आज उहाँले यो समापन सत्र गर्दैछु भन्ने कुरा युट्युबकै माध्यमबाट मैले सुनेर मैले खबरै नगरिकन, किनभने यहाँसम्म उपस्थित हुँदाखेरि उहाँलाई पक्कै पनि हर्ष होला भन्ने यो आभास प्राप्त भयो।
ताली पड्काउनु न यो हात खाली छैन।
तसर्थ म हाम्रो अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कुबेर सुवेदीज्यूलाई म आश्रमको तर्फबाट, अनन्त आदर्श संस्कृत वेद विद्यालयको तर्फबाट, लक्ष्मीनारायण मन्दिरको तर्फबाट र लक्ष्मीनारायण निर्माण हुँदै गरेको दिव्यदेशको तर्फबाट म उहाँलाई हार्दिक हार्दिक साधुवाद धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै यहाँहरूको बिचमा आज विशेष म निमन्त्रण पनि गर्न आएको हुँ। अब हाम्रो यो आउने भएको रामनवमीमा लक्ष्मण मन्दिरको वार्षिक उत्सवमा उहाँकै मुखारविन्दबाट रामायण या भागवत जे उहाँले इच्छा गर्नुहुन्छ त्यसको निमित्त पनि माईधारमा यहाँहरू सम्पूर्ण तमाम भक्तवृन्दहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै उहाँकै मुखारविन्दबाट कथा प्रवचन हुने जानकारी गराउँदै म पूज्यपाद अन्तर्राष्ट्रिय ख्यातिप्राप्त 18 पुराणकै प्रवक्ता र यो चतुर्मास्यलाई अत्यन्त आनन्दपूर्वक सम्पूर्ण भक्तवृन्दहरूलाई हर्ष प्रदान गर्नुहुने, सनातन वैदिक धर्मलाई संस्थापन गर्नुहुने यस्तो महान विद्वानलाई हामी आश्रमको तर्फबाट हार्दिक हार्दिक निमन्त्रणा गर्नको लागि यहाँहरूबीच गङ्गाको पावन सान्निध्यमा, गण्डकी भगवानको सान्निध्यमा, मुक्तिनाथ भगवानको सान्निध्यमा, तमाम भक्तहरूको सान्निध्यमा म यहाँहरू सबैलाई सहित म गुरुदेवलाई निमन्त्रण गर्न पनि आएको हुँ।
कहाँ हुन्छ? ताली पड्काउन हो साथीहरू, पुरा मान्छेहरू छ।
र यज्ञ समापनको अवसरमा मलाई यो माइक दिएर यज्ञ सम्पन्न गरिदिनुहोस् भनेर भन्नुभएको छ। तसर्थ म एउटा रामको अत्यन्त पावन दिव्य श्लोकलाई निवेदन गर्दै यो यज्ञलाई परिपूर्ण गर्नको लागि यो 5 महिनासम्म चलिरहेको अनुष्ठानलाई समापन गर्नको लागि यहाँहरू सबैको म अनुमति चाहन्छु।